यता भुन्टी भने घर छोडेर हिँडिसकेकी छन्, तर भुन्टीको सबै परिवार म्याडम अनि यता भुन्टीको आमालाई पनि भुन्टी सपनामा आएर रुई कराई गरेर आमा बाउलाई नै सँगै लगेर मर्ने भन्दै भनिरहेको हुन्छ, नत्र म एक्लै मर्छु भन्दा उसको आमाले जोरको साथ थप्पड हानेका हुन्छन्। तर भुन्टी भने आफ्नो सारा पीडाहरू आमालाई सुनाउँछ र सबैजनाको रुवाबासी चल्छ। दर्शकवृन्द, भुन्टी त्यति भन्दै ऊ मर्नुतिर लाग्छन्, तर भने आमा बाउको मन त हो छोरीकै पछि पछि जान्छन् र जमुना दिदी पनि मर्दाखेरि सबै सँगै मर्ने भन्दै हो। दर्शकवृन्द, अहिले भने भुन्टीको आमाले यस्तो सपना देखेछ कि भुन्टी भिरबाट हाम फालेर लडेर मरिसकेको छन्, किनकि भुन्टीलाई धेरै पीडा भएको कारणले गर्दा ऊ घर छोडेर आएको हुन्छन् र उसलाई जेठानी दिदीले र त्यो केटीले गरेको र भूपेन्द्रले गरेको बारेमा सबै भन्छन्। र यता भद्र पनि भुन्टी हरायो भन्दै खोजिरहेका छन् र उता भूपेन्द्रको लभ पनि भुन्टीकै खोजीमा छ र त्यही केटासँग बसेको होला भन्दै मनमा कुरा खेल्दै एक्लै खोजिरहेको हुन्छ। तर भद्र र त्यो केटी सँगै भेट भएपछि उनीहरूको धेरै वार्तालाप हुन्छन् र एकले अर्कोलाई दोस्न थाल्छन्। त्यही भएर भद्र भने म भुन्टी खोज्नतिर लागेको, त्यस्तो अरू फाल्टुको बात गर्ने समय छैन मसँग भन्दै त्यहाँबाट जान्छन्। चेरी भने रिसले कहाँ म गयो होला भन्दै त्यस्ता नराम्रा शब्दहरू बोल्न थाल्छन्। दर्शकवृन्द, यता भूपेन्द्रको दाजु भने चाहिँ श्रेयालाई फोन गरेर भुन्टी आइ त भन्दै सोधिरहेका छन्, तर श्रेयाले उल्टै भुन्टीलाई नै नराम्रो देखाउनु मात्र खोजेका छन्। हो दर्शकवृन्द, बिचरा भुन्टी भने जति आफ्नो घर परिवारको लागि गर्नु खोज्दा पनि भुन्टीले कहिले पनि त्यो दिनहरू आएन कि भुन्टीलाई सुखको दिनै थिएन, किनकि जहिले पनि भुन्टीलाई नराम्रा व्यवहारहरू मात्रै भइरह्यो। हस् त दर्शकवृन्द, अर्को भिडियोमा फेरि आउनेछु। बाई।